आज हामी प्रिन्सिपल्स अफ म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गत Management Trends and Scenario in Nepal भन्ने च्याप्टरको बारेमा डिस्कस गर्छौँ। यो चाहिँ बिबिएसमा 11औं युनिटको रूपमा राखेको छ। हाम्रो यस च्याप्टरमा राखिएको पहिलो टपिक छ Growth of business sector in Nepal। नेपालमा व्यावसायिक क्षेत्रको विकास कसरी भएको थियो त? हामीले इतिहासलाई हेर्ने हो भने नेपालमा सन् 1990 भन्दा पहिला व्यवसायको राम्रोसँग विकास भएको पाइँदैन। एकदम पुरानो तरिकाले, ट्रेडिसनल तरिकाले फ्यामिलीहरूले रन गरेको, ओन गरेको ट्रेडिङ बिजनेसेसहरू, व्यापार गर्ने व्यवसायहरू चाहिँ धेरै मात्रामा थियो। जस्तै आफूले उत्पादन गरेको अन्नहरू बिक्री गर्ने, आलु बिक्री वितरण गर्ने, त्यस्तै गाई बस्तु, च्याङ्रा बिक्री वितरण गर्ने, त्यस्तै घरमा नै उत्पादन गरिएको डोको, नाम्लो जस्ता कृषिजन्य पदार्थहरू चाहिँ हाम्रो देशमा धेरै उत्पादन तथा बिक्री वितरण हुने गर्दथ्यो र तिनीहरू सानो मात्रामा उत्पादन हुने गर्दथ्यो, ठुलो ठुलो स्केलमा चाहिँ उत्पादन हुने थिएन। तर जब सन् 1990मा नेपालमा राजनीतिक परिवर्तन आयो, 2046 सालको जनआन्दोलनपछि नेपालमा आएको सरकारले चाहिँ लिबरलाइजेसन, उदारीकरणको, आर्थिक उदारीकरणको रणनीतिलाई चाहिँ अवलम्बन गर्यो, अपनायो। त्यतिन्जेल के थियो त, सरकारले, गभर्मेन्टले नै फ्याक्ट्रीहरू रन गर्नुपर्दछ, निजी व्यवसायहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्दछ भन्ने खालको चाहिँ धारणा त्यतिखेरसम्म थियो। त्यसैले चाहिँ सन् 1990 भन्दा अगाडि नेपालमा प्राइभेट बिजनेसहरू फैलिएको थिएन, धेरै राम्रोसँग तिनीहरूको विकास भएको थिएन, स्थापना भएको थिएन। तर जब सरकारले आर्थिक उदारीकरणको रणनीति ल्यायो, त्यस पछाडि सरकारको भूमिका भनेको अन्य व्यवसायीहरूलाई सपोर्ट गर्ने, उनीहरूलाई सहजीकरण गर्ने, उनीहरूलाई आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्ने र सरकारले चाहिँ प्राइभेट व्यवसायलाई अगाडि बढ्नको लागि सघाउने खालको जुन रणनीति ल्यायो, त्यस पछाडि नेपालमा व्यवसायहरूको विकास तीव्र गतिमा भएको पाइन्छ। पहिला कमर्सियल ब्याङ्किङहरू धेरै मात्रामा खोल्यो, त्यस सँगसँगै private education, private health sector, टुरिज्मको कुराहरू, इन्सुरेन्सको कुराहरू लगायतका विभिन्न क्षेत्रमा चाहिँ व्यापक स्पिडमा, व्यापक तीव्र गतिमा विकास चाहिँ सन् 1990को आर्थिक उदारीकरणको नीति सरकारले ल्याएपछि चाहिँ तीव्र रूपमा प्राइभेट सेक्टरबाट विभिन्न व्यवसायहरूको स्थापना र विकास भएको पाइन्छ। यस युनिटमा रहेको अर्को कुरा हो मेजर इन्डस्ट्रिज इन नेपाल। हाम्रो सिलेबसले मेजर इन्डस्ट्रिज इन नेपाल भनेर चाहिँ चारवटा सब हेडिङ दिएको छ। Manufacturing industries, export oriented industries, import substitution industries र सर्भिस सेक्टर इन्डस्ट्रिज। यी इन्डस्ट्रिजहरूको बारेमा हामी फेरि अब अगाडिको स्लाइड्समा डिस्कस गर्छौँ। म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज वा म्यानुफ्याक्चरिङ सेक्टर भन्नाले कच्चा पदार्थलाई प्रयोग गरेर त्यसलाई प्रोसेस गर्ने र तयारी वस्तु, अन्तिम वस्तु, फिनिस्ड गुड्स उत्पादन गर्ने सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर हो। जस्तै चुनढुङ्गा लगायतका केमिकलहरू प्रयोग गरेर सिमेन्ट उत्पादन गरिन्छ। त्यस्तै कपडा उत्पादनको कुरा छ, नुडल्स र बेभरेजेसहरू उत्पादनको कुरा छ। यी कुराहरू चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरसँग सम्बन्धित छ। जब कुनै उद्योगले कच्चा पदार्थ प्रयोग गर्छ, त्यसलाई प्रोसेस गर्छ र त्यसबाट फिनिस्ड गुड उत्पादन गर्छ भने त्यो चाहिँ के हो त? म्यानुफ्याक्चरिङ सेक्टर हो। मैदा, चिनी, तेलहरूको प्रयोग गरेर एउटा बिस्कुट कम्पनीले के गर्छ? बिस्कुट उत्पादन गर्दछ। त्यो चाहिँ के हो? म्यानुफ्याक्चरिङ सेक्टर हो। त्यस्तै अर्को रहेको छ एक्सपोर्ट ओरिएन्टेड सेक्टर वा इन्डस्ट्री। नेपालमा त्यस्ता खालका उद्योग धन्दाहरू पनि छन् जसको मुख्य उद्देश्य भनेको नै विदेशमा विभिन्न देशहरूमा त्यसलाई निर्यात गरेर, एक्सपोर्ट गरेर देशमा विदेशबाट आम्दानी भित्राउने उद्देश्यले स्थापना गरिएका उद्योगहरू छन्। तिनीहरूलाई हामी के भन्छौँ? एक्सपोर्ट ओरिएन्टेड वा निर्यातमुखी उद्योगहरू भन्दछौँ। जस्तै नेपालमा हातले बुनिएको कार्पेटहरू, रेडिमेड गार्मेन्ट्स, पस्मिना र ह्यान्डिक्राफ्ट आइटमहरू चाहिँ विशेषतः विदेशमा निर्यात गर्नको लागि उत्पादन गरिन्छ। अर्को छ import substitution sector. Import substitution sector भनेको त्यस्तो खालको उद्योगहरूलाई जनाउँदछ जुन उद्योगहरूको स्थापना चाहिँ देशमा कम मात्रामा उत्पादन भइराखेको, जुन वस्तुहरू विदेशबाट हामीले ल्याइराखेका छौँ, विदेशबाट भित्राइरहेका छौँ, देशको पैसा चाहिँ बाहिर गइराखेको छ, त्यो खालको वस्तुहरू नेपालमा नै उत्पादन गरेर बाहिरबाट आउने वस्तुलाई प्रतिस्थापन गर्ने, त्यसको सट्टामा विदेशबाट आउने वस्तुको सट्टामा ती वस्तुहरू नेपालमा नै उत्पादन गर्ने उद्देश्यले स्थापना भएका उद्योगहरूलाई चाहिँ हामी इम्पोर्ट सब्स्टिट्युसन, आयात प्रतिस्थापन उद्योग भन्दछौँ। जस्तै नेपालले धेरै मात्रामा इन्डियाबाट चिनी आयात गर्छ, तर अहिले चाहिँ नेपाल सरकारले वा नेपालमा विभिन्न उद्योगहरू, चिनी उद्योगहरू खुलिरहेका छन् जसले चाहिँ भारतबाट आउने चिनीलाई प्रतिस्थापन गर्न सकियोस्, नेपालमा नै पर्याप्त मात्रामा चिनी उत्पादन गर्न सकियोस्। त्यस्तै फुटवेयर, जुत्ता चप्पलको कुराहरू पनि नेपालमा चाहिने जुत्ता चप्पल नेपालमा नै उत्पादन गर्ने उद्देश्यले गोल्ड स्टार लगायतका कम्पनीहरूले चाहिँ इनिसिएसन लिइराखेका छन्, प्रयासहरू गरिराखेका छन्। त्यस्तै औषधि उद्योगहरू पनि नेपालमा चाहिने विभिन्न प्रकारका औषधिहरू नेपालमा नै उत्पादन गर्न सकिन्छ, विदेशीमा चाहिँ भर पर्नु पर्दैन भन्ने हिसाबले चाहिँ नेपालका फार्मेसी कम्पनीहरू, औषधि उद्योगहरूले चाहिँ काम गरिरहेका छन्। त्यस्तै एग्रिकल्चरल प्रोडक्टहरू पनि नेपाल कृषि प्रधान देश भइकन पनि हामीले विभिन्न कृषि पदार्थहरू विदेशबाट ल्याउँछौँ, तर यहाँ हामीले व्यावसायिक रूपमा खेती गर्न सक्यौँ, सही तरिकाले चाहिँ खेती गर्न सक्यौँ भने नेपालमा चाहिने कृषि उत्पादन नेपालमा नै उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले ती खालका उद्योग धन्दा वा व्यवसायहरू पनि सञ्चालन भइरहेका छन्। अर्को छ सर्भिस सेक्टर। विश्वमा नै तीव्र गतिमा बढिरहेको क्षेत्र भनेको सेवा क्षेत्र हो। सेवा क्षेत्र अन्तर्गत विभिन्न सेक्टरहरू पर्दछन्, जस्तै banking, insurance, tourism, hospitality, information technology, private education, private health लगायतका विभिन्न कुराहरू चाहिँ सर्भिस सेक्टरसँग सम्बन्धित छन्। र नेपालमा सेवा क्षेत्रको सर्भिस सेक्टरसँग रिलेटेड इन्डस्ट्रीको वृद्धि चाहिँ धेरै तीव्र गतिमा भएको छ। काठमाडौँ, पोखरा जस्ता क्षेत्रहरूमा धेरै सङ्ख्यामा होटलहरूको स्थापना भएको छ। ब्याङ्किङ त प्रत्येक चोक चोकमा धेरैवटा ब्याङ्कका शाखाहरू हामी भेट्टाउन सक्छौँ। त्यस्तै हरेक सहरहरूमा हामी इन्सुरेन्स कम्पनीहरू भेट्टाउन सक्छौँ। त्यस्तै टुरिज्मको लागि पनि विभिन्न खालका एडभेन्चर स्पोर्ट लगायतका ट्राभल एन्ड टुरिज्म खालका बिजनेसहरू चाहिँ धेरै सङ्ख्यामा स्थापना भएका छन्। Existing management practices in Nepalese organization. हाम्रो 11औं युनिटको अर्को टपिक चाहिँ यो रहेको छ। नेपाली बिजनेस अर्गनाइजेसनहरूले चाहिँ कस्तो खालको व्यवस्थापनको प्र्याक्टिसेसहरू गरिरहेका छन् त, जस्तै प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङसँग सम्बन्धित कामहरू नेपाली अर्गनाइजेसनमा कसरी भइरहेको छ, त्यो कुरा चाहिँ यो टपिकले बताउन खोजेको कुरा हो। पहिलो रहेको छ centralize planning and decision making. नेपालमा प्राय धेरैजसो अर्गनाइजेसनमा चाहिँ टप लेभल म्यानेजमेन्टले नै व्यवसायको प्लानिङ गर्ने र महत्त्वपूर्ण डिसिजन मेकिङ पनि उनीहरूले नै गर्ने गर्दछन्।
इम्प्लोइहरूलाई डिसिजन मेकिङ र प्लानिङमा पार्टिसिपेसन गराउने चलन चाहिँ कम नै छ। त्यस्तै डेलिगेसन अफ अथोरिटी पनि एकदम लिमिटेड मात्रामा मात्र भएको छ। अर्को छ सर्ट टर्म प्लानिङ। नेपाली व्यवसायहरू, अधिकांश व्यवसायहरूले चाहिँ लङ टर्म स्ट्राटेजिक प्लानिङ, जुन चाहिँ 5 देखि 10 वर्ष पछाडिसम्मको लागि जुन प्लानिङ गरिन्छ, त्यस्तो खालको प्लानिङहरू चाहिँ गरेको पाइँदैन। एकदम थोरै व्यवसायले मात्र स्ट्राटेजिक प्लानिङको प्र्याक्टिस गरिरहेका छन् र धेरैजसो व्यवसायहरूले चाहिँ एक वर्षभित्रको लागि मात्र छोटो छोटो सर्ट टर्म प्लानिङहरू गरिराखेको हामी पाउँछौँ। अर्को छ विक मोनिटरिङ एन्ड इभ्यालुएसन। प्लानहरू त बनाउने, तर त्यो प्लानलाई इम्प्लिमेन्टेसन गर्ने वा कार्यान्वयन गर्ने, सुपरभिजन गर्ने, त्यसलाई इभ्यालुएसन गर्ने र उचित करेक्टिभ एक्सन, सुधारात्मक कदम चाल्ने खालको प्र्याक्टिस, कन्ट्रोलिङको, इम्प्लिमेन्टेसनको पाटोहरू चाहिँ निकै कमजोर रहेको छ। इन्फर्मल कम्युनिकेसन च्यानल। व्यवसायमा वा अर्गनाइजेसनमा, सङ्गठनमा कम्युनिकेसन गर्ने फर्मल च्यानल हुँदाहुँदै पनि नेपालमा कम्युनिकेसन सञ्चार गर्नको लागि मुख्य रूपमा चाहिँ इन्फर्मल च्यानलहरू युज गरिन्छ। लिखित रूपमा आदेश दिने भन्दा पनि भर्बल्ली नै, मुखले भनेर नै आदेश दिने र आफ्नो चिन्जानको आधारमा, पर्सनल नेटवर्कको आधारमा चाहिँ एकदम फर्मल मिटिङ नबसिकनै कम्युनिकेसन गर्ने, इन्फर्मेसन आदान प्रदान गर्ने चलन चाहिँ नेपालमा बढी छ। अर्को छ सब्जेक्टिभ पर्फर्मेन्स अप्राइजल। संस्थामा काम गर्ने कर्मचारीहरूको पर्फर्मेन्स अप्राइजल गर्दा, उनीहरूको कामलाई अब्जर्भ गर्दा, उनीहरूले काम कतिको सही गलत गरिराखेका छन्, उनीहरूले काम कस्तो तरिकाले गरिराखेका छन्, कुन कर्मचारीले बढी राम्रो काम गरेको छ वा कुन कर्मचारीले कम राम्रोसँग काम गरेको छ भनेर जुन इभालुएसन गर्ने क्रममा चाहिँ के छ त, अब्जेक्टिभ डाटाको आधारमा वा ह्युमन रिसोर्स म्यानेजमेन्टले एभाइलेबल गराउने वैज्ञानिक टुलहरू युज गर्नुभन्दा पनि उसको चाहिँ सिनियोरिटीको आधारमा, उसको चाहिँ बोससँगको सम्बन्धको आधारमा, उसको लोयाल्टीको आधारमा, चिनजानको आधारमा चाहिँ पर्फर्मेन्स अप्राइजलहरू गरिएको चाहिँ बढी पाइन्छ। त्यस्तै अर्को छ प्याटर्नलिस्टिक लिडरसिप स्टाइल। म्यानेजरहरूले वा टप लेभलको म्यानेजरहरूले चाहिँ आफ्ना कर्मचारीहरूलाई के छ त, संस्थाप्रति बढी लोयल हुन वा आज्ञाकारी हुन चाहिँ बढी जोड दिएको पाइन्छ। संस्थाहरू चाहिँ नियममा चल्नुभन्दा पनि एउटा संस्थाको म्यानेजरले चाहेको आधारमा चल्ने र कर्मचारीहरूलाई पनि त्यही अनुसारको अर्डर दिने चलन चाहिँ के छ नेपालको अर्गनाइजेसनमा, त्यो खालको चाहिँ म्यानेजमेन्ट प्र्याक्टिसेस चाहिँ रहेको छ। अब हामी business culture in Nepalese organization भन्ने टपिकलाई डिस्कस गर्छौँ। अगाडि हामीले म्यानेजमेन्ट प्र्याक्टिसेस चाहिँ कस्तो खालको छ त, जस्तै planning, organizing, leading, controlling, management of फङ्सनहरू चाहिँ नेपाली व्यवसायमा कस्तो तरिकाले युज भइरहेको छ भनेर चाहिँ म्यानेजमेन्ट प्र्याक्टिसेसको बारेमा डिस्कस गऱ्यौँ। अब फेरि हामी बिजनेस कल्चर, सामान्यतया व्यवसायभित्र चाहिँ कस्तो खालको संस्कार देखिएको छ त, व्यवसायहरूले कस्तो खालको एटिट्युड राख्दछन्, कस्तो खालको भ्यालुजहरूलाई फलो गरिरहेका छन्, त्यो खालको चाहिँ व्यावसायिक संस्कार वा व्यावसायिक कल्चर, बिजनेस कल्चरको कुरा चाहिँ अब हामी बुझ्छौँ। पहिलो रहेको छ फ्यामिली ओन्ड बिजनेस कल्चर। नेपालमा रहेका धेरै व्यवसायहरू चाहिँ कुनै न कुनै फ्यामिलीले ओन गरेको छ, जस्तै चौधरी ग्रुप भनौँ हामी, वा ज्योति ग्रुप भनौँ, वा विशाल ग्रुप भनौँ, वा यस्तै खालका विभिन्न खालका ग्रुपहरू छन् जुन चाहिँ फ्यामिलीसँग रिलेटेड ग्रुपहरूले चाहिँ व्यवसाय रन गरिरहेका छन्। त्यस्तै अर्को छ नेपोटिजम एन्ड फेभरेटिजम, the आफ्नो मान्छे कल्चर। कुनै व्यक्तिलाई हायरिङ गर्दा, छान्दाखेरि, उनीहरूलाई प्रमोसन गर्दा वा बिजनेससँग सम्बन्धित विभिन्न कन्ट्र्याक्टहरू दिँदाखेरि चाहिँ आफ्नो आफन्तलाई, आफ्नै जिल्लाको मान्छे रहेछ नि यी त, यो हामीले चिनेको मान्छे हो, यो त्यो मान्छेको फलानाको मान्छे हो भन्ने आधारमा चाहिँ के गरिन्छ त? छानिन्छ वा प्रमोसन गरिन्छ। उसको योग्यताको आधारमा, प्योरली उसको योग्यता के हो, ऊ कति सक्षम छ भन्ने आधारमा भन्दा पनि यो मेरो मान्छे हो, यो फलानाको मान्छे हो भन्ने हिसाबले चाहिँ के गरिरहेका छन् त? व्यवसायहरूले त्यो खालको प्र्याक्टिस चाहिँ गरिरहेका छन्। त्यस्तै अर्को छ रिलेसनसिप ड्राइभन बिजनेस। बिजनेस रिलेसनसिपहरू चाहिँ कस्तो छ त? व्यक्तिगत चिनजानको आधारमा, व्यक्तिगत विश्वासको आधारमा, एक दुई पटक देखेको आधारमा, सोसियल कनेक्सन्सको आधारमा चाहिँ व्यावसायिक सम्बन्धहरू कायम हुन्छन्। जस्तै कन्ट्र्याक्टको आधारमा, लिखित प्रमाणको आधारमा चाहिँ व्यावसायिक सम्बन्धहरू विकास हुँदैनन्। यहाँ चिनजानको आधारमा, त्यो चाहिँ त्यो मान्छेको आफ्नो मान्छे हो, त्यो त आफ्नै मान्छे हो, त्यो त्यही मेरो छिमेकको मान्छे हो भन्ने आधारमा चाहिँ के छ त? व्यावसायिक सम्बन्धहरू चाहिँ विकास हुने गर्दछन्। बिजनेस कल्चर इन नेपालीज अर्गनाइजेसनलाई नै कन्टिन्यू गर्ने क्रममा अर्को पोइन्ट छ हाई पावर डिस्ट्यान्स। माथिल्लो तहको कर्मचारी र तल्लो तहको कर्मचारी बीच चाहिँ शक्तिमा ठुलो भिन्नता छ। तल्लो तहका कर्मचारीहरूले यदि कुनै कुरामा टप लेभल म्यानेजमेन्टसँग चाहिँ एग्री गर्दैनन् भने पनि उनीहरूले चाहिँ त्यो कुरालाई व्यक्त गर्दैनन्। उनीहरूलाई रेस्पेक्ट गर्ने वा सिनियोरिटीलाई चाहिँ कडा रूपमा मान्ने चलन, त्यो खालको संस्कार चाहिँ नेपाली व्यवसायमा देखिन्छ। त्यस्तै अर्को छ नेगोसिएसन कल्चर। नेपालमा व्यवसाय गर्ने क्रममा चाहिँ व्यवसायका विभिन्न पक्षहरूबीच चाहिँ बारम्बार नेगोसिएसन, छलफल हुने चलन चाहिँ बढी छ। त्यस्तै अर्को छ विक प्रोफेसनलिजम। बिजनेसेसहरू चाहिँ जस्तै कसरी रनिङ भइरहेका छन् भन्दा, जस्तै कुनै व्यक्तिलाई हायर गर्यो तर उसले के के काम गर्ने भनेर चाहिँ स्पष्ट रूपमा जब डिस्क्रिप्सन छैन। त्यस्तै कम्पनीले निर्णय गर्दा कुन पोलिसीलाई चाहिँ मान्ने भनेर चाहिँ लिखित रूपमा चाहिँ पोलिसीहरू नभएका वा सिस्टमेटिक रेकर्ड नराख्ने खालका व्यवसायहरू पनि धेरै सङ्ख्यामा नेपालमा रहेका छन्। अर्को छ time flexibility, Nepali time punctuality, समयमा मिटिङ सुरु हुने, समयमा नै मिटिङ सकाउने वा प्रोजेक्टहरूलाई चाहिँ सकाउने खालको चलन चाहिँ नेपालमा छैन। कुनै पनि काम चाहिँ समयमा हुने चलन, समयमा सकिने वा समयमा सुरु हुने चाहिँ गरेको पाइँदैन। अब हामी major problems of businesses in Nepal, व्यवसायहरूको मुख्य समस्याहरू के के छ त नेपालमा, त्यसलाई हेर्छौँ। पहिलो त छ political instability and policy inconsistency. नेपालमा एक वर्षमा नै पटक पटक सरकार परिवर्तन हुन्छ। कुनै पनि सरकारले 5 वर्षसम्म काम गरेको डाटा पाउन मुस्किल छ। अहिले लगभग दुई तिहाईको सरकारलाई पनि चाहिँ कुन दिन सरकारलाई ढाल्ने भनेर चाहिँ चौतर्फी रूपमा विरोध भइराखेको छ। कसरी त्यो सरकारलाई कमजोर बनाउने भन्ने खेल चाहिँ चलिराखेको छ। यसरी चाहिँ पोलिटिकल अस्थिरता, राजनीतिक अस्थिरताले गर्दा चाहिँ नेपालमा के भएको छ भन्दा व्यवसाय गर्ने वातावरण चाहिँ बिग्रिरहेको छ। एउटाको सरकार आउँछ, उसले एक खालको रणनीति ल्याउँछ, अर्को सरकार आउँछ, उसले फेरि अर्को खालको ट्याक्स नीति वा इन्डस्ट्रियल पोलिसीहरू चाहिँ ल्याउँछ, जसले गर्दा चाहिँ व्यवसाय गर्ने मान्छेलाई चाहिँ कुन पोलिसी आउँछ र कसरी रियाक्ट गर्ने भन्ने तर्फमा नै ध्यान दिँदाखेरि उनीहरूले लामो समयको लागि प्लानिङ बनाउन सक्ने, ढुक्क हुने खालको वातावरण चाहिँ छैन। अर्को छ lack of capital and finance. Nepal चाहिँ अविकसित मुलुक हो। यहाँ पर्याप्त मात्रामा क्यापिटल र फाइनान्सको स्रोत चाहिँ छैन। अझ नयाँ नयाँ व्यवसाय स्थापना गर्न चाहने व्यक्तिहरूलाई के छ त ठुलो मात्रामा धितो चाहिने। त्यस्तै नेपालमा इन्ट्रेस्ट रेट पनि धेरै चाँडो चाँडो चेन्ज हुने र व्यवसायहरूको लागि चाहिँ तुलनात्मक रूपमा विकसित देशहरूको तुलनामा महँगो इन्ट्रेस्ट रेट रहेको छ, जसले गर्दा व्यवसाय गर्न चाहने व्यक्तिहरूलाई व्यवसाय गर्ने वातावरण चाहिँ कमजोर छ वा फेभरेबल छैन। तेस्रो पोइन्ट छ अनफेभरेबल बिजनेस इन्भाइरोमेन्ट। व्यवसाय गर्ने वातावरण चाहिँ अनुकूल छैन। जस्तै सरकारी कार्यालयहरूमा धाउँदा एडमिनिस्ट्रेटिभ डिलेज, कसैले यदि व्यवसाय दर्ता गर्न चाहन्छ भने त्यो व्यवसाय दर्ता गर्नलाई विभिन्न कागजहरू जुटाउँदा जुटाउँदा नै उसको चाहिँ लामो समय बित्छ, धेरै खालका प्रोसेसहरू चाहिँ पुरा गर्न पर्दछ। त्यस्तै सरकारले बनाएका विभिन्न पोलिसीहरू पनि समयमा नै इम्प्लिमेन्टेसन वा कार्यान्वयन भएको हुँदैन र सरकारका विभिन्न निकायहरू बीच पनि, जस्तै स्थानीय तह, प्रदेश तह वा उद्योग सम्बन्धी विभिन्न डिपार्टमेन्टहरू बीच चाहिँ राम्रोसँग कोअर्डिनेसन, समन्वय भएको चाहिँ पाइँदैन। जस्तै एक ठाउँ जाँदा यो काम चाहिँ अर्को डिपार्टमेन्टले वा अर्को संस्थाले गर्ने हो नि भनेर पठाउन सक्छ। फेरि त्यहाँ जाँदा चाहिँ यो त हामीले होइन, उनीहरूले नै हेर्नु पर्ने काम हो भनेर चाहिँ फेरि एउटा व्यक्तिलाई चाहिँ फरक फरक ठाउँमा एउटै कामको लागि घुम्नु पर्ने बाध्यता चाहिँ सिर्जना भएको हामीले पाउँदछौँ। व्यवसायको समस्याहरूको बारेमा डिस्कस गर्ने क्रममा अर्को पोइन्ट छ lack of skilled human resources. नेपालमा रहेको जनशक्तिमा चाहिँ स्किल छैन, उपयुक्त सिपहरू चाहिँ छैन। बढी स्किल्ड वा ट्यालेन्टेड व्यक्तिहरू चाहिँ विकसित देशमा गइरहेका छन् राम्रो अवसरको खोजीको लागि, जसले गर्दा चाहिँ देशमा स्किल्ड ह्युमन रिसोर्सको चाहिँ अभाव रहेको छ, जसलाई हामी छोटकरीमा ब्रेन ड्रेन पनि भन्छौँ। नेपालका चाहिँ उत्कृष्ट इन्जिनियरहरू, डाक्टरहरू, नर्सहरू, टेक्नोलोजीसँग सम्बन्धित व्यक्तिहरू, इन्जिनियरहरू चाहिँ ठुलो ठुलो देशमा, विकसित देशहरूमा गइरहेका छन्, जसले गर्दा चाहिँ नेपालभित्र आवश्यक पर्ने स्किल्ड ह्युमन रिसोर्सको चाहिँ अभाव रहेको छ। अर्को छ इनएडिक्वेट इन्फ्रास्ट्रक्चर, पूर्वाधारहरू चाहिँ पर्याप्त मात्रामा छैन। जस्तै ट्रान्सपोर्टेसन, नेपालको मुख्य ट्रान्सपोर्टेसनको माध्यम रोड हो र धेरै जसो रोडहरू चाहिँ अलिकति लो क्वालिटीका, साँघुरो, त्यस्तै भौगोलिक विकटताको कारणले गर्दा ट्रान्सपोर्टेसन कस्ट नै महँगो पर्ने खालको छ। त्यस्तै इलेक्ट्रिसिटी पनि भरपर्दो छैन, कुन बेला लाइन जाने हो भनेर चाहिँ अनिवार्य रूपमा ब्याकअप राख्नुपर्ने स्थिति छ। त्यस्तै कम्युनिकेसन पनि सहरी क्षेत्रमाहरूमा बाहेक चाहिँ एकदम कमजोर छ। गाउँ गाउँमा चाहिँ राम्रोसँग इन्टरनेट चल्दैन। त्यस्तै इरिगेसन, कृषि व्यवसाय गर्ने व्यक्तिहरूको लागि चाहिँ सिँचाइको राम्रो व्यवस्था छैन। त्यस्तै वाटर सप्लाई, वेयर हाउसेस र इन्डस्ट्रियल फेसिलिटिजहरूको पनि पर्याप्त इन्फ्रास्ट्रक्चर छैन, जसले गर्दा चाहिँ व्यवसायहरूलाई व्यवसाय गर्ने अपरेटिङ कस्ट बढ्छ, जसले गर्दा उनीहरूको चाहिँ के हुन्छ त उत्पादकत्व घट्छ। अर्को पोइन्ट छ small and limited market. Nepal आफैमा सानो देश हो, त्यसमा पनि यहाँका जनताहरूको पर्चेजिङ पावर, वस्तु किन्न सक्ने क्षमता चाहिँ कमजोर रहेको छ। त्यो सँगसँगै नेपालको भौगोलिक क्षेत्रहरू, कतिपय जियोग्राफिकल एरियाहरू चाहिँ एकदम डिफिकल्ट छन्, जस्तै हिमाली क्षेत्रहरू, पहाडी क्षेत्रहरूमा चाहिँ सामान पुर्याउन निकै गाह्रो छ। त्यस्तै अर्को छ ओपन बोर्डर कम्पिटिसन। नेपाल र इन्डिया बीच चाहिँ ओपन बोर्डर रहेको छ। त्यसको फाइदा उठाउँदै चाहिँ नेपालमा इन्डियाबाट के छ त स्मग्लिङ गरेर ट्याक्स नतिरिकन खुल्ला सिमानाको प्रयोग गरेर चाहिँ चोर बाटोबाट सामानहरू भित्राउने र नेपालमा बेच्ने चलन चाहिँ सदियौँदेखि रहँदै आएको छ, जसले गर्दा चाहिँ नेपालमा उत्पादन गर्ने नेपाली व्यवसायीहरूलाई चाहिँ इन्डियन प्रडक्टसँग कम्पिटिसन गर्न गाह्रो छ। उनीहरूलाई चाहिँ आफ्नो अस्तित्व जोगाउन, सर्भाइभलकै लागि पनि समस्या भइरहेको अवस्था पनि रहेको छ।
नेपाली व्यवसायीहरूको अर्को समस्या भनेको ल्याक अफ इन्डस्ट्रियल सेक्युरिटी हो। गत भदौ 23-24मा जेनजी आन्दोलन भए र त्यो क्रममा धेरै व्यवसायहरूमाथि आक्रमण भए। भाटभटेनी, चौधरी ग्रुप, कान्तिपुर मिडिया लगायतका विभिन्न व्यवसायहरूमा आगजनी भए, क्षतिपूर्ति भए, चोरी भए। यो खालको चाहिँ व्यवसाय गर्ने व्यवसायहरू चाहिँ असुरक्षित रहेको माहौल चाहिँ नेपालमा रहेको छ, जसले गर्दा चाहिँ कुनै पनि व्यक्तिले आफूले लगानी गर्न चाहेको लगानी रकमको बारेमा डराउनु पर्ने स्थिति चाहिँ रहेको छ। त्यस्तै अर्को छ ल्याक अफ मोडर्न टेक्नोलोजी। विकसित देशहरूमा अटोमेटेड टेक्नोलोजी प्रयोग गरेर वस्तु तथा सेवा उत्पादन गरिन्छ, जसले चाहिँ एकदम क्वालिटी वस्तु दिन्छ। त्यस्तै छोटो समयमा धेरै उत्पादन पनि गर्न सक्दछ। तर नेपाल जस्तो अविकसित देशमा चाहिँ पुरानै खालका टेक्नोलोजीहरू, जुन चाहिँ हातहरूको प्रयोग गरेर मान्छेले नै बल लगाउनु पर्ने खालको मेसिनरीहरू चाहिँ धेरै मात्रामा प्रयोग भएको हामी देख्न सक्छौँ, जसले गर्दा चाहिँ उनीहरूको कम्पिटिसन गर्न सक्ने क्षमता, प्रतिस्पर्धा गर्न सक्ने क्षमता चाहिँ कमजोर रहेको छ। अर्को छ विक प्रोफेसनल म्यानेजमेन्ट। नेपालमा धेरै व्यवसायहरू त फ्यामिली बिजनेस छन्, त्यसैले चाहिँ उनीहरूले चाहिँ फ्यामिलीको मेम्बर्सहरूलाई सदस्य, फ्यामिलीको मेम्बर्सहरूले चाहिँ बिजनेस रन गर्छन्। त्यस्तो अवस्थामा बाहिर कतिपय ट्यालेन्टेड व्यक्तिहरू हुँदा हुँदै पनि के हुन्छ त, व्यवसायको साँचो चाहिँ फ्यामिलीको सदस्यको हातमा हुन्छ, जसले चाहिँ व्यवसाय राम्रोसँग सञ्चालन गर्न सक्दैन वा भनौँ ती एउटा एक्सपर्ट व्यक्तिले, बाहिर भएको क्षमतावान व्यक्तिले वा त्यही संस्थामा काम गर्ने अन्य व्यक्ति जो बढी क्वालिफाइड छ, जो बढी क्षमतावान छ, उनीहरूले चाहिँ के छ त, अवसर पाउँदैन। त्यस्तै डिसिजन मेकिङ पनि पार्टिसिपेटिभ खालको हुँदैन। इन्फर्मल डिसिजन मेकिङको चलन पनि नेपालमा निकै धेरै छ। यसलाई चाहिँ हामी के भन्न सक्छौँ त, विक प्रोफेसनल म्यानेजमेन्ट भन्न सक्छौँ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।